च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले हजुरलाई विश्वको भूगोलको केही बाँकी रहेको कुराहरू छलफल गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा देख्न सक्नुहुन्छ यहाँ के छ, विश्वको ठुलो होइन, विश्वको ठुलो भनेको अग्लो भागहरू, ठुलो तालहरू, ठुलो नदीहरू, मरुभूमिहरू केही लोकसेवाले सोधेको होइन। सुरुमा अग्लो भाग भनेको सगरमाथा सबैलाई थाहा, नेपालमा पर्छ होइन। अनि होचो भाग भनेको मृत सागर होइन, यो एसियामा पर्छ। ठुलो ताल भनेको चाहिँ कुन, क्यास्पियन ताल भयो। अनि ठुलो नदी भनेको एमाजोन भइहाल्यो। ठुलो हिम नदी भनेको लम्बाट भइहाल्यो। ठुलो मरुभूमि भनेको सहारा मरुभूमि भइहाल्यो। अनि घाँसे मैदान चाहिँ कुन भयो, स्टेप्स भयो होइन, एसियामा पर्छ। त्यसपछि मृत सागर कहाँ पर्दछ भन्ने सोध्यो भने इजरायल र जोर्डनमा पर्छ नि मृत सागर चाहिँ होइन। सबभन्दा के भयो, होचो भाग होइन, होचो भाग मृत सागर भनेको सबभन्दा होचो भाग भयो होइन। इजरायल कहाँ पर्छ, इजरायल र जोर्डनमा। अनि त्यसपछि येलो रिभर भन्ने कुन रिभरलाई चिन्छ, हङ्गो नदी, ह्वाङ्गो नदी होइन, हङ्गो नदी चिनको दुःख नदी भनेर पनि चिनिन्छ। यसले यो धेरै बालुवा बोक्ने नदी पनि होइन। येलो रिभर भनेको ह्वाङ्गो नदीलाई चिनिन्छ होइन, चिनको दुःख पनि भयो होइन। अनि सियाचेन हिम नदी भारत र पाकिस्तानमा पर्दछ सियाचेन। अनि आएको भिक्टोरिया ताल, भिक्टोरिया ताल चाहिँ तिनवटा देश भएर बगेको रहेछ। कुन कुन, केन्या, युगान्डा र तान्जानिया होइन, तान्जानिया। अनि त्यसै विश्वको लामो नदी भनेको नाइल नदी भइहाल्यो, कति 6690 किलोमिटर रहेको छ। अनि 11 देशहरू भएर बगेको छ होइन, विश्वको लामो नदी होइन नाइल नदी। अनि नाइल नदीको उद्गम स्थल भनेको सुरुवात अनि विवाह स्थल भनेको अन्तिम होइन, सुरुवात त्यहाँ त भएको, अन्तिम चाहिँ रोकेको चाहिँ त्यहाँ गएर होइन। भनेको सुरुमाको भिक्टोरिया तालबाट सुरु भएको होइन, भूमध्य सागरमा गएर के रोकिएको छ यो कुन नाइल नदी होइन। अनि त्यसपछि नाइल नदीको वरदान भन्ने चिनिने देश छ कि, नाइल नदीको वरदान भन्ने चिनिने देश चाहिँ कुन रहेछन्, इजिप्ट होइन, अफ्रिकाको इजिप्ट भइहाल्यो होइन। अनि सहारा मरुभूमि चाहिँ 11वटा देश भएर फैलिएको छ। कता देश भएर फैलिएको भनेर सोध्न सक्छ, 11वटा देश। अनि विश्वको गहिरो नदी चाहिँ कुन हो, कङ्गो नदी अफ्रिकामा पर्छ। अनि यो चाहिँ भूमध्य रेखाबाट झन्डै दुईपटक काटिएको छ कि यो कङ्गो नदीबाट काटिएर बगेको छ कि यो कङ्गो नदी भन्ने यो सोध्न सक्छ। भूमध्य रेखा त काटिएको दुईपटक काटिएको नदी कुन भन्ने सोध्न सक्छ, कुन, कङ्गो नदी भइहाल्यो। अनि किलिमन्जारो हिमाल चाहिँ कहाँ पर्दछ, तान्जानिया भन्ने देशमा पर्दछ होइन। अनि त्यसपछि हामीले के देखिन्छ, फादर अफ वाटर भन्ने कुनलाई चिन्दछ, मिसिसिपी मिसौरा, युएसएको मिसिसिपी मिसौरालाई चिन्दछ। विश्वको ताजा पानीको ताल भन्ने कुन ताललाई चिन्दछ, सुपेरियर ताल भन्ने चिन्दछ। कुन देशमा पर्छ, युएसए र क्यानाडा, युएसए अनि क्यानाडामा पनि, अनि दुईटै देश भएर बग्छ होइन। अनि माराकाइबो ताल चाहिँ कुन देशमा रहेको छ, भेनेजुलामा रहेको छ। विश्वको लामो हिमनदी चाहिँ कुन हो, लम्बार्ड भइहाल्यो। ठुलो पनि त्यही भयो, लामो हिमनदी पनि त्यही भयो, कति 400 किलोमिटर लामो रहेको छ। अनि पटोगानिया मरुभूमि र पेरिलो मरुभूमि कहाँ पर्छ, अर्जेन्टिनामा पर्दछ। अनि त्यसै अब हामीले चाहिँ यसपछि हामीले के कुरा गर्ने छ, यसै हामीले विभिन्न महादेशमा जान्नुपर्ने कुराहरू चाहिँ लोकसेवा सोधेको र जान्नुपर्ने कुराहरू छलफल गर्नेछौँ होइन। विभिन्न सातवटा महादेशहरूको होइन। सुरुमा फर्स्ट भनेको कुन हो, एसिया महादेश। एसिया महादेशको क्षेत्रफल कति रहेको छ, 4,39,900, ए 4,39,99,000 वर्ग किलोमिटर रहेको छ। अनि यसको प्रतिशत कति, 29.9% रहेको छ होइन। अनि जम्मा देशहरूको त 48वटा देशहरू चाहिँ कहाँ केमा पर्छन्, एसिया भन्ने महादेशमा पर्दछन्। क्षेत्रफलमा सबभन्दा ठुलो देश चाहिँ चिन भयो, सानो चाहिँ कुन भयो, मालदिप्स छ। जनसङ्ख्या सबभन्दा ठुलो भारत भयो, सानो चाहिँ मालदिप्स चाहिँ भयो होइन। अनि त्यसपछि एसियाको निलो मुटु भने कुन ताललाई चिन्दछ, बैकाल ताललाई चिन्दछ। साइबेरियाको बैकाल ताललाई चाहिँ के हो, एसियाको निलो मुटु भनेर चिन्छ। अनि विश्वको गहिरो ताल चाहिँ बैकाल ताल, गहिरो ताल पनि बैकाल ताल कति हो, 1642 मिटर रहेको छ होइन। फेरि संसारको छानो भनेको रुफ अफ the world भनेको कुनलाई पामिर पठार तिब्बतमा पर्दछ होइन। रुफ अफ the world भन्ने कहाँ पर्दछ, तिब्बतको पामिर पठारमा पर्दछ होइन। अनि रुफ अफ the world होइन। अनि आएको एसियाको लामो नदी कुन भयो, एन्जे नदी भइहाल्यो होइन। एन्जल नदी भन्छन् इङ्ग्लिसमा त एन्जल हुन्छ क्या, एन्जे नदी भयो, कुनमा पर्छ, चिनमा पर्छ, कति 6300 किलोमिटर लामो रहेको छ। अनि एसियाको छ देश भई बग्ने नदी चाहिँ कुन हो, मेकङ नदी। मेकङ नदी छवटा देश भएर बगेको छ क्या, एसियाको छवटा देश भएर बगेको छ। अनि दक्षिण एसियाको ठुलो ताल, दक्षिण एसिया होइन, साउथ एसियाको ठुलो ताल चाहिँ कुन हो, चिल्का भयो, कुन भारतको चिल्का भन्ने चाहिँ दक्षिण एसियाको सबभन्दा ठुलो ताल है। यो एसियाको होइन, दक्षिण एसियाको होइन, यो चाहिँ एसियाको भयो। त्यसपछि एसियाको हामीले विशेषताहरू पढ्नेछौँ।
विशेषताहरूबाट पनि हजुरको सोधिदिन सक्छ, होम अफ the man भने कुन महादेशमा भन्छ भने एसिया महादेश, किनकि यहाँ 60% होइन, 100मा 60% जति मानवहरू चाहिँ यो एसिया महादेशमा बस्छन्। अनि विषमताको महादेश भनेको डाइभर्सिटी भइहाल्यो नि, डाइभर्सिटीको महादेश भइहाल्यो। अनि भौगर्भिक रूपमा कान्छो महादेश भनेको चाहिँ यो चाहिँ जियोग्राफीमा सबभन्दा कान्छो महादेश भनेको कुन हो? एसिया भयो होइन। अनि त्यसपछि हामीले के भन्छौँ, दोस्रो नम्बरमा के रहेको छ? अफ्रिका महादेश। अफ्रिका महादेशको क्षेत्रफल कति रहेको छ? 2,97,85,000 रहेको छ, जुन चाहिँ 20.4% रहेको छ होइन। अनि जम्मा देशहरू कति रहेका छन्? 54वटा रहेका छन्। क्षेत्रफलमा सबभन्दा ठुलो देश अफ्रिका कुन हो? अल्जेरिया भयो। अनि सानो चाहिँ कुन भयो? सेसेलस होइन, नामै सेसेलस रहेको छ। अनि जनसङ्ख्या सबभन्दा ठुलो देश चाहिँ कुन भयो? नाइजेरिया भइहाल्यो। अनि सानो चाहिँ सेसेलस होइन, दुई देश क्षेत्रफलमा सबभन्दा सानो सेसेलस, अनि जनसङ्ख्या सबभन्दा सानो पनि सेसेलस भइहाल्यो, ठुलो चाहिँ अल्जेरिया क्षेत्रफलमा होइन। अनि एटलस पर्वत चाहिँ कहाँ पर्दछ? अफ्रिका भन्ने, अफ्रिकामा पर्दछ एटलस पर्वत है। यो सोध्न सक्छ, यो चाहिँ म्याक्सिमम् सोधिरहेको छ। एटलस पर्वत चाहिँ कहाँ पर्छ? अफ्रिकामा पर्छ। अनि यसको अब अरू विशेषताहरू केही छैन। त्यसमा विशेषताहरू भनेको कालो तथा अँध्यारो महादेश होइन। यहाँ चाहिँ अफ्रिका बढी काला जातिहरू बस्ने भएकोले कालो महादेश। अनि अँध्यारो भनेको चाहिँ विकसित राम्रो छ, विकसित छैन कि, त्यसैले यसलाई अँध्यारो महादेश भनेको अविकसित जस्तै रहेको छ कि। अनि यसै जू अफ the world भनेर पनि चिनिन्छ। अनि उच्च समस्थलीको महादेशको रूपमा पनि अफ्रिका महादेशलाई चिनिन्छ। अनि भाषिक विविधताको महादेशमा विभिन्न भाषाहरू, बढी भाषाहरू यो महादेशमा रहेको छ विभिन्न होइन। अनि तातो महादेश भनेर पनि चिनिन्छ होइन। अनि भूमध्य रेखाबाट झन्डै बिचबाट काटिएको महादेश पनि अफ्रिका। त मैले हिजोको हजुरहरूले अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। यो भूमध्य रेखाबाट झन्डै बिचबाट काटिएको महादेश पनि कुन हो? अफ्रिका महादेश हो। यो झन् सोध्न सक्छ। त्यसपछि हाम्रो तेस्रो नम्बरमा के रहेको छ? तेस्रो नम्बरमा हाम्रो उत्तर अमेरिका रहेको छ। उत्तर अमेरिका क्षेत्रफल कति रहेको छ? 2,43,20,000 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ प्रतिशतमा कति हो? 16.5% हो। अनि जम्मा 23वटा देशहरू रहेका छन्। अनि क्षेत्रफलमा ठुलो देश क्यानाडा, सानो देश कुन भयो? सेन्ट किस एन्ड नेभिस होइन, सेन्ट किस एन्ड नेभिस भइहाल्यो होइन। जनसङ्ख्या सबभन्दा ठुलो कुन भयो? अमेरिका भयो। जनसङ्ख्यामा चाहिँ सानो चाहिँ कुन भयो? सेन्ट किस एन्ड नेभिस है। लगभग सानो सबै, लगभग सबै महादेशको सानो चाहिँ एउटै एउटै है। यसको पनि सेन्ट किस एन्ड नेभिस भयो। अनि जनसङ्ख्या पनि सेन्ट किस एन्ड नेभिस भयो होइन। अनि त्यस्तै उत्तर अमेरिकाको अमेरिका पत्ता लगाउने हो, मेन सोध्न सक्छ है। पत्ता लगाउने चाहिँ कुन? क्रिस्टोफर कोलम्बस हुन्। कुन देशका हुन्? यिनी इटलीका हुन्। कहिले पत्ता लगाए? सन् 1492मा पत्ता लगाएका हुन्। त्यसै रकी पर्वतमाला पनि कुन महादेशमा पर्दछ? उत्तर अमेरिकामा पर्दछ होइन। त्यो विशेषताहरू, यसको विशेष जान्नुपर्ने पश्चिम गोलार्धको महादेश भनेर पनि उत्तर अमेरिका सोध्न सक्छ, उत्तर अमेरिकालाई चिनिन्छ नि, यो पनि सोध्न सक्छ। त्यो नयाँ संसार भने पनि उत्तर अमेरिकालाई चिनिन्छ। अनि विश्वको 5 महत्त्वपूर्ण तालहरू पनि यहीँ परेको छ क्या, ग्रेटेस्ट होइन, ठुलो महान तालहरू ग्रेटेस्ट 5 कुन कुन? सुपरियर ताल, एन्टेरियो ताल, अनि इरी ताल, अनि अर्को चाहिँ 4मा हुरेन ताल, अनि मिचिगन ताल होइन। जुन चाहिँ हजुरको 4 ताल चाहिँ केमा पर्छ? युएसए र क्यानाडा छोएको छ भने मिचिगन ताल चाहिँ हजुरको युएसएलाई मात्रै छोएको छ होइन। यो चाहिँ ग्रेटेस्ट तालहरू होइन। त्यसपछि हजुरको 3 नम्बर, 4 नम्बर चाहिँ हजुर के छ? 4 नम्बर चाहिँ दक्षिण अमेरिका। दक्षिण अमेरिका होइन, दक्षिण क्षेत्रफल कति हो? 1,77,98,000 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 12% रहेको छ होइन। जम्मा देशहरू कति हो? 12वटा रहेका छन्। क्षेत्रफलमा ठुलो ब्राजिल भइहाल्यो त सबैलाई थाहा कुरो। सानो देश चाहिँ ट्रिनिडाड एन्ड टोबागो भइहाल्यो। जनसङ्ख्यामा सबभन्दा ठुलो ब्राजिल भइहाल्यो। अनि सानो कुनमा सुरिनाम भन्ने देश फर्स्ट टाइम सुन्नुभएको होला। सुरिनाम हो के दक्षिण अमेरिकाको। अनि विश्वको सबभन्दा लामो पर्वतमाला पनि यहीँ परेको छ, कुन? एन्डिज पर्वतमाला, जुन चाहिँ कति 7200 किलोमिटर मिटर लामो रहेको छ होइन, किलोमिटर मिटर लामो रहेको छ होइन। अनि विश्वको अग्लो झरना चाहिँ कुन? एन्जल झरना कति छ? 900 कति रहेको छ? 79 मिटर रहेको छ। कुन भेनेजुलामा पर्छ? यो चाहिँ भेनेजुलामा पर्छ हजुरको कुनले? एन्जल। यो चाहिँ अग्लो झरना कुन? एन्जल झरना भयो। कुन केमा पर्छ? कुन देशमा पर्छ? केमा होइन, कुन देशमा पर्छ भने भेनेजुलामा पर्दछ होइन। त्यसो हजुरको विशेषताहरू, यसको विशेषताहरूबाट पनि सोधिरहेको हुन्छ, त्यसरी लेखिदिएको के। पङ्क्षीको महादेश छ नि, धेरै पङ्क्षीहरू यहाँ रहेको कारणले, चराचुरुङ्गीहरू भएको कारणले पङ्क्षीको महादेश पनि भनेर चिनिन्छ दक्षिण अमेरिकालाई। अनि संसारको फोक्सो भनेर पनि चिनिन्छ। अनि अर्को चाहिँ अतिकम विकसित राष्ट्र नभएको राष्ट्र भनेर पनि कुन महादेश चाहिँ दक्षिण अमेरिका चाहिँ हजुरको नेपालको जस्तै अति सबै विकसित, लगभग सबै विकसित राष्ट्रहरू रहेका छन् कि, त्यसैले चाहिँ अतिकम विकसित राष्ट्रहरू नभएको महादेशको रूपमा पनि चिनिन्छ क्या। त्यसपछि हाम्रो एन्टार्क्टिका महादेश भनेको यहाँ चाहिँ मानवहरूको बसोबास नभएको, देशहरू पनि केही छैन होइन। मानव बसोबास नभएपछि देशहरू हुने कुरै भएन। क्षेत्रफल कति रहेको छ? 1 करोड 30 लाख वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 9% रहेको छ। अन्तिम पटक पत्ता लगाउने महादेश पनि यो विशेषताहरू है त चाहिँ पोइन्टहरू। अझ यसको जम्मा क्षेत्रफल देशै नभएपछि के अरू कुनै केही कुरै हुने भएन होइन। त्यसो अनि त्यसो के हुने हो? त्यसो मानव बसोबास नभएको भइहाल्यो। अनि किटी तथा किवी तथा पेङ्गुइनको महादेश पनि धेरै किवी र पेङ्गुइनहरू चराहरू के पाइन्छ होइन। अनि त्यसपछि सेतो तथा चिसो महादेश भइहाल्यो। अनि हिउँ, धेरै हिउँले ढाकेकोमा लगभग 90% चाहिँ यो एन्टार्क्टिकामा 90% हिउँले ढाकेको छैन। हिउँ चादरको महादेश भनेको 90% भइहाल्यो। अनि विज्ञान तथा विज्ञानको लागि समर्पित महादेश होइन, विज्ञानको अनुसन्धान गर्नको लागि पनि यो महादेश अतिरिक्त रहेको छ होइन। त्यसैले यसलाई के भन्छ? विज्ञान तथा समर्पित महादेश पनि भनेर चिनिन्छ होइन एन्टार्क्टिका महादेशलाई। अनि युरोप महादेश भनेको चाहिँ युरोप महादेश भयो 6 नम्बरमा। युरोप महादेशको क्षेत्रफल कति रहेको छ? 1,04,98,500 वर्ग किलोमिटर रहेको छ होइन। कति जुन चाहिँ 6.8% रहेको छ होइन। जम्मा देशहरूको त 50वटा रहेको छ। ठुलो क्षेत्रफलमा सबभन्दा ठुलो चाहिँ कुन रुस भयो। अनि सबभन्दा सानो चाहिँ कुन हो? भ्याटिकन सिटी भइहाल्यो। जनसङ्ख्या पनि सबभन्दा ठुलो रुस भइहाल्यो होइन। यो त सेम सेम छ। अनि सानो कुन हो? भ्याटिकन सिटी भइहाल्यो। अनि युरोपको लामो पर्वतमाला पनि कुन भयो? अल्पास पर्वतमाला, यो चाहिँ युरोपको भयो। अनि इन्टरनेसनल रिभर भन्ने चिन्ने नदी चाहिँ कुन हो? डेनुबी। डेनुबी 10 देश भई बगेको छ कि। इन्टरनेसनल रिभर भन्ने चिन्ने नदी चाहिँ डेनुबी, यो चाहिँ 10 देश भएर बगेको छ कि युरोपको। अनि युरोपको 4 देशको राजधानी भई बग्ने नदी पनि डेनुबी होइन। 10 देशहरूको मध्ये त्योमा पनि 4वटा चाहिँ राजधानी क्यापिटल सिटीबाट, क्यापिटल सिटी भन्ने ठाउँबाट के भएको बगेको छ होइन। अनि गार्डन अफ युरोप भन्ने चारवटा देशहरूलाई चिनिन्छ। कुन कुन छ? फ्रान्स, इटली, स्पेन र ग्रिस भयो। यो चाहिँ किनकि यिनीहरूको चाहिँ अझै विकसित छ, यसमा चाहिँ टुरिस्टहरू बढी भिजिट गर्छन् कि, त्यसैले यसलाई गार्डन अफ the Europe पनि भनेर चिनेका कि यिनीहरू फ्रान्स, इटली, स्पेन र ग्रिस। त्यसको विशेषताहरू के के रहेको छ चाहिँ प्याराद्वीपको पनि प्याराद्वीप भन्ने महादेश भनी चिन्ने महादेश हो। अनि यसको के भयो? यो चाहिँ उज्यालो महादेश भइहाल्यो। यो चाहिँ धेरै विकसित छ, त्यसैले उज्यालो महादेश भनेको। अनि मरुभूमि नभएको महादेश, मरुभूमि एउटा पनि मरुभूमि छैन, त्यसै मरुभूमि नभएको महादेश भनी पनि चिनिन्छ। त्यसै हजुर के रहेको छ? त्यसमा हजुरको अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको क्षेत्रफल कति हो? 76,86,300 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 5.3%मा रहेको छ होइन। अनि त्यसै जम्मा देश कति हो? 14वटा भयो। क्षेत्रफल सबभन्दा ठुलो देश अस्ट्रेलिया कुन? अस्ट्रेलिया भइहाल्यो। सानो कुन भयो? सानो देश नाउरू भयो। अनि जनसङ्ख्या सबभन्दा ठुलो चाहिँ कुन भयो? जनसङ्ख्या ठुलो चाहिँ अस्ट्रेलिया भयो। अनि सानो चाहिँ हजुर कुन भयो? टुभालु भन्ने भयो होइन, टुभालु भन्ने देश भयो। यो चाहिँ जनसङ्ख्यामा। अनि विशेषताहरू के भयो? विचित्रताको महादेश भनेको विभिन्न विचित्र भनेको डाइभर्सिटी जस्तै हो होइन, को महादेश भनी पनि चिनिन्छ अस्ट्रेलिया। अनि एक देश एक महादेश भनेको चाहिँ लगभग सबै कार्यहरू अस्ट्रेलियाबाट हुने भएको कारणले चाहिँ एक देश एक महादेश भनेको सबै कानुन अवलोकन हुने भएको कारणले होइन। अनि त्यसै कङ्गारूको महादेश भइहाल्यो। अनि त्यसपछि पातल कुवाको महादेश भइहाल्यो होइन। त्यसै सक्रिय ज्वालामुखीको महादेश। अनि अर्को चाहिँ टापु महादेश भयो। अनि आजको भिडियो हामीले यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।